वा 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 वा, दामी देखाइदिएको ल। वा, यो पुष्पाको झलक पो आउँछ हौ त्यो यो जङ्गलको सिन हेर्दाखेरि चाहिँ पुरै। सत्य वचन सत्य वचन है। यो हेर्दाखेरि चाहिँ मैले साउथ इन्डियन मुभी हेरेको जस्तो अनुभव हुन्छ। ए, दुईवटा पल्सा देख्दैछु त म। फेरि अचानक यो अहिले टिजरमा थिएन जुन कुरा होइन, अहिले ट्रेलरमा चाहिँ यो पाइलटको भूमिकामा पनि देख्दैछु। So guys, finally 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 Ramayana मुभीको trailer, official trailer सार्वजनिक भइसकेको छ। सो भर्खरै यो प्रिमियर भइराख्दाखेरि चाहिँ होइन, म यो अहिलेसम्म हेरेको छैन क्या होइन। सो डाइरेक्ट होइन, हेरौँ र रियाक्ट गरौँ आखिर यो भिडियो चाहिँ, यो ट्रेलर चाहिँ कस्तो बनेको छ त। So are you ready guys? के तपाईँले हेरिसक्नुभयो? यदि हेरिसक्नु भएको छ भने it's okay, fine होइन, नत्र भने let's watch it. Okay, so बसेर हेर्दौँ न त होइन, ल है त। So let's continue. Yes,
Entertaining the nation.
Mind blowing मलाई।
आज एउटा प्रेमको इतिहास कोरिन्छ, या त रामायण कोरिन्छ या त रामायण लेखिन्छ।
Sudarshan Thapa production, Puja Sharma production. पल्सालाई double रोलमा चाहिँ खतरा देखेको छ। अर्को कुरा यो ट्रेलर, यो मुभीको बारेमा भन्नुपर्दाखेरि चाहिँ होइन, जस यसको स्टार्टिङ, यसको जुन टिजरमा देखाइएको र अहिले ट्रेलरमा जति पनि देखाइएको कुराहरू छ नि एकदमै सिमिलर क्या, एकदमै हाम्रो भनौँ न बलिउड र बलिउड भन्दा पनि तपाईँको त्यो साउथ इन्डियन मुभीहरूसँग चाहिँ मेल खाने खालको होइन, क्लाइमेक्स यो एक्सनहरू चाहिँ मिल्दोजुल्दो छ क्या। सो एकदमै एक्साइटिङ भएको छ नेपाली दर्शकहरूको लागि पनि, मलाई लाग्छ एकदमै एक्साइटिङ मुभी बनेको छ है रामायण। हेरौँ है त। ओ पूजा शर्माको इन्ट्री, ओके। पल्साले दारीवाला रूपमा चाहिँ एकदमै डिफ्रेन्ट देखिएको छ है तै पनि।
तपाईँहरू आफ्नो काम गर्नुहोस्, हामीलाई हाम्रो कर्तव्य पुरा गर्न दिनुहोस्।
पहिलो पटक कसैसँग हार्न मन छ।
र अर्को कुरा, पूजा शर्मालाई चाहिँ यसमा एउटा पत्रकार, न्युज भनौँ न, पत्रकारको भूमिकामा खेलिएको हो कि जस्तो पनि देखिएको छ है। एउटा कुरा यो पनि फाइन्ड आउट भयो।
चाहे त्यो इश्क होस् या जश्न होस्।
Priyanka Karki, wow, captain, oh my god. यति हेरिसक्दाखेरि पनि होइन, पल्साको भूमिका चाहिँ दोहोरो चाहिँ दोहोरो छ होइन, तर एउटामा चाहिँ गुन्डा टाइपकै देखाएको छ, त्यो दारीवालामा पनि गुन्डा टाइपकै देखेको छ। फेरि अचानक यो अहिले टिजरमा थिएन जुन कुरा होइन, अहिले ट्रेलरमा चाहिँ यो पाइलटको भूमिकामा पनि देख्दैछु।
रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः।
ओहो, ओहो,
दुनियाँको कुनै पनि ताकतले नारीको मन जित्न सक्दैन। सर्वश्रेष्ठ पुरुषको पुरुषार्थ स्त्रीहरूको कमजोरी हो।
तिज तिज तिज।
रामले जित्छ अनि रामायण लेखिन्छ। यो कलियुग हो, यहाँ रावणले जित्छ अनि रामायण लेखिन्छ।
सत्य वचन सत्य वचन है। यो हेर्दाखेरि चाहिँ मैले साउथ इन्डियन मुभी हेरेको जस्तो अनुभव हुन्छ। Oh my god, action VFX पनि वा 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 वा, super super, mind blowing mind blowing. ल पुष्पाको झलक पो आउँछ हौ त्यो यो जङ्गलको सिन हेर्दाखेरि चाहिँ पुरै त्यो।
आदौ राम तपोवनादि गमनमहत्वा मृगकाञ्चनं वैदेहीहरणं जटायुर्मरणं सुग्रीवस्य
रामायण।
मेरो प्रेम त्यति कमजोर छ मान्छे।
ए, दुईवटा पल्सा देख्दैछु त म।
प्राणले त तेरो प्राण लिने भयो।
ए, वा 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 वा, दामी देखाइदिएको ल। वा, यो घिसार्दै लगेको पल्साको सिन चाहिँ हो भदौ 21 गते। वा वा वा, mind blowing guys, mind blowing होइन। सो मलाई चाहिँ जस मन पर्यो यो भनौँ न रामायणको ट्रेलर चाहिँ एकदमै सुपर्ब लाग्यो होइन। ब्रेकडाउन गर्ने कुनै पनि ठाउँ छैन, एकदमै सुपर्ब, जस राम्रो लाग्यो। सो गाइज, तपाईँहरूलाई पल्साले अभिनय गरेको, पल्सा, पूजा शर्मा, प्रियङ्का कार्कीले अभिनय गरेको यो रामायण मुभीको ट्रेलर आखिर कस्तो लाग्यो, प्लिज तपाईँको आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य पनि गर्नुहोला भन्दै आजको लागि गाइज यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्नु गर्दै जय देश, जय Nepal, take care and good bye, sayonara.